तिमीले खाना क्या मिठो बनाउँछौ कि?
नाक बढाइदिन।
कुसुमले पकाएको खाना एकचोटि मान्छेले खायो भने त्यो मान्छे सधैँभरि हाम्रो घरमा खाना आउँछ कि।
होला कि।
हो के? फेरि यो ऐनामा पकाएको खाना चाहिँ छुट्टी हुन्छ कि।
हजुर
म दाइले भेटाइन, तपाईँ आमा हुनुहुँदो रहेछ।
हजुर हजुर।
यो पैसा लाउनुहोस्, यो राख्नुहोस्। ड्रिङ ड्रिङ गर्दै आइरहेको ढङ्गमा, अनि कहाँ जाने? हेर त, Oh my God. कस्तो हावा लाग्यो। हेर्नुहोस् गाइस, के हो यस्तो छ? हरियो हावा लाग्यो माथितिर है, डर लाग्यो यार। कति दुःख गरेर आइयो होइन, तर यहाँ आएपछि मान्छे नै रहन्छन्, एकदमै दुःख लाग्यो। यो चाहिँ पुरा बाचिटाले पानीले रुझाउँछ भनेर यो तिरपाल लाउनु भएको रहेछ कि।
पारिसन गएर आउँछ भनेर आज गएको, आउँदैछ नि के हो?
ए आउँछन् क्या?
हजुर।
आमा त बरात त्यो बतास लाएर डर लाएर।
हजुर, यसो चिया सिया खाम्ला माथि जाऊँ।
होइन, चिया छैन, ढिला छ एकदम, अन्त ठाउँमा जान छ।
हजुर।
साथीहरू, आज चाहिँ हामीले खसीको मासु, बोकाको मासु हो, यता काट्न लाउनु भयो।
के खसी भन के बोको भन?
खसी बोको दुइटै हो क्या,
खास तिमीलाई खसी मनपर्छ बोको रे?
केही नि मन पर्दैन, दुइटै मन पर्दैन।
तिमीलाई खास मन पर्ने कुखुरा होइन? कुखुरा त दुईवटा कुखुरा आइसक्यो, अब कति खाने?
कुखुरा त्यही पनि ब्रोइलर कुखुरा, लोकल कुखुराको अलिक घिन लाग्छ, सिकसिके लाग्छ के।
यिनलाई खासमा दसैँ छेका दसैँ छेकाको लागि भनेर यिनलाई चाहिँ सुत्केरी अवस्थामा खुवाउने भनेर धेरै कुखुरा तिनवटा चाड भाले पालेको थियौँ। अहिले भएन। कस्तो कुखुरा चाहिँ रे, अलिक म त यही हड्डीले मारिदिन्छु, यहीँ मिसाइदिन्छु नभए।
खतरा आज यहीँ
जहिले मासु काट्दाखेरि मासु ल्याउँदाखेरि जहिले मलाई काट्न लान्छन्, तर मलाई फेरि मासु काट्न आउनु।
होइन हारेको, मलाई पकाउनु पर्यो भने मात्रै हो, दाइले फेरि दिदीले पकाउनु पर्यो भने दाइले काटिदिनुहुन्छ, अनि मैले पकाउनु पर्यो भने दिपूले काटिदिन्छ। आफ्नो बुढालाई काम
यो सिँगी हाल्छु तिमीले खाउलाई।
भोक काट्नु।
बाख्रा त के अरे बोको त सानो यत्रो जस्तो लाग्यो, यत्रा यत्रा भन्नु खुट्टा। अन्त
सानो खसी हो क्या यो,
को गरेर हेर्न, बुच्चलमा को गरेर हेर्न,
मा सानो खसी भन्न पर्यो त त्यो खुट्टा देखेर त
कोनो गरेर हेर्न, यता कान्छो पुरै ऊर्जा पुग्नु यार।
पखाल्ने हो।
मैले पखालेँ
ल
यो
उता फेरि दुध सुक्ला र फेरि मैले
गाली खाउली कान्छी, असल गाली खानु न मिस्टर दिपेको
कसको दिपे यता चाहिँ दुध बसालेको कुराउनी घोट्न लागे जस्तो भयो। तर दुध यसरी पकायो भने चाहिँ मिठो हुन्छ क्या, त्यो अलिअलि फ्यास्स उमालेको दुध मिठो हुन्न साथीहरू। त्यही भएर दुध एकदम भल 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 उमाल्ने अनि गुलियो हुन्छ क्या होइन। फेरि हाम्रो घरको भैँसीको चाहिँ खासै दुध मिठो होइन क्या, पातलो दिन्छ होइन।
घिउ मिठो छ फेरि हाम्रो मासु
घिउ चाहिँ लाग्छ एकदमै, अनि दुध चाहिँ खासै मिठो छैन क्या, हो कि नै?
हो के? तिमीले हो भनेपछि मैले हो यार।
हो। म त झन् कुन्टलै पुग्छु होला भाइ, यो मासु खान्छ घिउ खान्छ। तर म अस्ति नै के अरे बुटोलबाट काठमाडौँ जाँदा चाहिँ लास्टै सुन्नेको रहेछु साथीहरू, 80 किलो पुग्यो म त।
सही यार, 80 है। तर फेरि म फेरि 82 किलो फेरि मै छु। फेरि
कहाँ थियो र त्यत्रो, म 70 थिएँ।
म सबैले फेरि कुसुम तिमी तपाईँभन्दा ठुलो हुनुहुन्छ र भन्छन् होइन, तर कस्तो छ भने म यिनीभन्दा म 5 इन्चले, यिनी त मेरो काना काना आउँछन् के, काना काना, तर म अलि होचो होचो छु र होचो होचो।
मेरो हड्डी ठुलो भयो क्या साथीहरू होइन। म देख्दाखेरि यस्तो झर्लक्क देख्दाखेरि म ठुलो देखिन्छु, अनि नापिँदा चाहिँ उहाँ चाहिँ अग्लो हुनुहुन्छ क्या।
अनि म किलोले म 82 किलो, यिनी कहाँको 70 किलो।
उहाँको फेरि हात खुट्टा साना छन्, फेरि हेर्नुहोस् मेरा फेरि ठुल्ठुला छन्,
मेरो यो साथी फर्किन्छ कि त्यही भएर।
उहाँको चाहिँ भुँडी लागेको। मैले दुध उधार चाहिँ काट्नु तपाईँले
हेर्न कति भइसक्यो।
यो काटेपछि त धेरै हुन्छ पाउने।
गम्म गम्म भन्दा त काठ टुक्रा टुक्रा पारेपछि धेरै हुनुभयो कुरा गर्नुहुन्छ, तपाईँले पनि बात मार्नुहुन्छ।
पो हाल्यो।
पखालेर त देख्नु भएन र। त्यो नराम्रो देखिन्छ नि बेसार नहालेको नि। बेसार यो त त्यस्तो केही उसो हुन्न, तर बेसार नहालेको कति नराम्रो देखिन्छ नि।
बेसार सुरुमा हाल्दैन क्या त?
मैले हाल्दिनँ।
तर तिमीले खाना क्या मिठो बनाउँछ नि, तिमीले खाना क्या मिठो बनाउँछौ कि?
नाक बढाइदिन।
कुसुमले पकाएको खाना एकचोटि मान्छेले खायो भने त्यो मान्छे सधैँभरि हाम्रो घर खाना आउँछ कि।
होला कि।
हो के? फेरि यो ऐनामा पकाएको खाना चाहिँ छुट्टी हुन्छ कि।
मिठो बनाउनु अरे, मिठो बनाउनु अरे। को हो रोक्न? हजुर, यो बेसार हालिसकेपछि टक्क कलरै अर्को हुन्छ, कति राम्रो देखिन्छ।
ल यो चाहिँ बाटो बन्द भएछ गाइस। अब यहाँ जानलाई हाल्दैछ। यो चाहिँ भाइले चाहिँ मुढो ल्याएर हालिदिन्छ। ठ्याक्क राखे, हात हात हाल्दाखेरि ठिक छ, ठिक। त्यसो त भत्तिको त्यसरी नराखे, यस्तो त्यसो राख। हुन्छ, यो राख। अब यति ठुलो बतास गाइस होइन, ठिक छ नि त? मजबुत गर्छु, मजबुत। भिडियो। हजुर। चलो ल, मैले चाहिँ छोड्छु तर बाटो खिच्दिनँ है। ल गाइज, हामी चाहिँ यति बेला एउटा दिन दुखीको लागि सहयोग गर्न जान लागेको गाइज होइन। अनि बाटो अप्ठ्यारो रहेछ, बाटो ढुङ्गा राखेर निस्क्यौँ होइन। बाटो एकछिन अहिले टाइम लाग्छ। ल गाइज, हामी चाहिँ यति बेला निस्किन लागेको। पुरा माथि ढुङ्गा पल्टिरहेछ गाइज है। यति ठुल्ठुलो ढुङ्गा पल्टिरहेछ, डर लाग्ने यार। पुरा हावा चलिरहेछ। अनि फेरि यो बाटोमा बाइक जाने रहेछ कि। यता पारीको गाउँमा अब सानो गाउँ छ, त्यहाँ सबैले गाडी चलाउनु होला। यत्रो यत्रो पुरा भल बगिरहेछ, यत्रो यत्रो भङखाट रहेछ, त्यही भएर जाँदो रहेछ। ठुलो बाइक के अरे बतास आइरहेछ। पारी हामीले बाइक राख्यौँ गाइज है। अनि हामी जान लागेको, ठुलो बतास आइरहेछ। अब त्यहाँ घर रहेछ होइन।
घर आगोले त्यहाँ पुरा खतम पार्छ यार, जङ्गल पुरा डर लाएर सही छ। ए पानी आयो, ठुलो पानी आउनेवाला छ गाइज, मलाई लाग्छ चट्याङ पनि पर्छ जस्तो लागिरहेको छ। ऊ पारीपट्टि ऊ पारी देखिने ठाउँ हो जाने हामी, त मजाले हिँड्न पर्ने भयो। हेर्नुहोस् गाइज, माथि जङ्गल माथिबाट ढुङ्गा पल्टेछ भने डर के यस्तो के परबाट। ओ my God, पुरै छाती फुल्छ यार, पुरा हुरी बतास यस्तो लगाइरहेको छ कि गाइज होइन, माथिको ढुङ्गा पुरा डुडुङ डुडुङ पल्टिरहेको क्या भर्खरै। सातो गयो सातो यार, छ्या माथि ढुङ्गा यस्तो पल्ट्यो गाइज, सातो गयो। भिडियो खिच्नै पाएन होइन, तर चाहिँ सातो गयो यार, my God. अनि पारी गाउँमा यसो घरमा गएर बस्न पाए त पुरा आनन्द हुन्थ्यो भाइ होइन।
हजुर
यस्तो डर लाग्ने नि यार, भिड रहेछ कि ठुलै।
पुरा भिड छ होइन?
यो बतास लागेको बतास लागेको लाग्छ होइन, अनि फेरि आगोले फेरि यहाँ पुरै ढुङ्गाहरू झाम झाम के अरे झम्टिङ झम्टिङ पुरै अडिएका अलिअलि अडिएका हुन्छ नि, तिनी पुरै
पल्टिन्छ होइन?
ढुङ्गाको यसो हावा लाएर यसो गाँच हल्लियो भने त आउँदो रहेछ क्या। ऊ यस्तो उहाँ सुवा सुवा गरे यार, हेरू ल हेर
पुरै जङ्गली आउनु जस्तो गर्दैन।
ढङ्ग पुरा डिडिङ डिडिङ गर्दै आइरहेको ढङ्गमा, अनि कहाँ जाने हेर त। ओ my God, कस्तो आवाज आयो। ओ my God, हेर्नुहोस् गाइस के हो यस्तो चाहिँ, हरितिर हावा लाग्यो माथितिर है,
ठुलो अब लाग्यो।
डर लाग्यो यार। हेर्नुहोस् त गाइज, हामी चाहिँ यहाँ कति दुःख गरेर आइयो होइन, तर यहाँ आएपछि मान्छे नै रहन्छन्, एकदमै दुःख लाग्यो। हेर्नु यो चाहिँ पुरा बाचिटाले पानीले रुझाउँछ भनेर यो तिरपाल लाउनु भएको रहेछ कि, सायद त्यस्तै लाग्यो मलाई होइन। अनि यहाँ सबै यहाँ कोही रहन्छन् गाउँमा। दाइ हेलो, को छ घरमा? यार पुरै यस्तो सुनसान छ गाइज, हेर्नुहोस् त गाउँ सब मान्छे विदेशतिर गएर बर्बाद छ क्या, हेर्नुहोस्। हेलो, मान्छे कोही निस्किँदैन। यहाँ कहाँ जानु र? यहाँका कहाँ जानु? यहाँका पारी केन घाँसपात गर्न कतिखेर आउँछ नि त यहाँ? दाइलाई कस्तो छ? दाइलाई दाइ पनि हुनुहुन्न, दाइलाई ठिक भएको छ आजभोलि? अलिअलि हिँड्नुहुन्छ? ए हो, ठिक छ, अलिअलि हिँड्नुहुन्छ? ए ए नमस्कार नमस्कार, ठिक छ।
राम्रै हुनुहुन्छ?
कहाँ निस्किनु तपाईँ?
म माथि घरमा थिएँ।
अच्छा, ए तपाईँको छोरा होइन?
हजुर, जेठो छोरो यता बस्नुहोस्।
ए हजुर, उहाँ आउनु हो के अरे? अनि
बसेको बसेको जति खुट्टा दुखे, पारिसन गएर आउँछु भनेर आज गएको, आउँदैछ नि के हो?
हजुर, ए आउँछन् क्या?
हजुर
म त बरात बना त्यो बतास ला डर लाएर।
हजुर, यसो चिया सिया खाम्ला मात्रै जाऊँ।
होइन होइन, त्यसो होइन, ढिला छ एकदम, अन्त ठाउँमा जान छ, अनि एकछिनपछि।
हजुर, अरू सन्चो राम्रै हुनुहुन्छ?
ठिक छ ठिक छ।
हजुर
अनि आमा तपाईँको छोरा होइन तिलक?
हजुर हजुर, जेठो छोरो।
ए ए जेठो छोरो।
हजुर,
तपाईँको कौनो छोरा हो त त्यो क्यान्सर भएर बित्नु भएको?
मेरो साइलो छोरो।
सानो छोरा है।
हजुर
ल ठिक छ। अनि आमा तपाईँको छोरालाई हामीले भिडियो बनाएपछि धेरै ठाउँबाट सहयोग आयो, अहिले उपचार भएपछि कस्तो भएको छ अहिले?
हजुर हजुर, ठिक छ।
ठिक छ है? ए
हजुर, अहिले ठिक छ, अलि बेसी भएको छ, अहिले लारुङ लुरुङ हिँड्छ, एकदम
ढोका जानुभयो भने चाहिँ कहाँ जानुभएछ?
ढोका लगाएर त हिँड्नै पऱ्यो फेरि के गर्नु।
कहाँ जानुभयो रहेछ?
अहिले त्यो यो त त्यो नि घुम्छु भनेर गएको छ।
ए हो, ल ठिक छ, हामीलाई अलिक एकछिन कुर्यौँ, हामीलाई ढिलो छ आमा है।
हजुर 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 हुन्छ।
यहाँ चाहिँ भूपाल बिसीले चाहिँ होइन यहाँ 11,000 रुपियाँ पैसा पठाउनु भएको छ।
हजुर हजुर
अनि यो पैसा चाहिँ हाम्रो सरलाई, हाम्रो चाहिँ तिलक दाईलाई भनेर पठाउनु भएको हो।
हजुर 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 हजुर
म दाईलाई भेटाइनँ, तपाईँ आमा हुनुहुँदो रहेछ। यो पैसा लाउनुहोस्, यो राख्नुहोस्। हाम्रो भूपाल दाईले चाहिँ विदेशमा थोरै थोरै मात्र भए पनि आफ्नो गाउँको मान्छेलाई सहयोग गरौँ भनेर पठाउनु भएको रहेछ है।
हजुर हजुर ठिक धन्यवाद छ हजुर।
हुन्छ, ल हुन्छ, यो पैसाले चाहिँ छोराको उपचारको लागि खर्च गर्नु होला है।
हजुर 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 नमस्कार।
हस्, नमस्ते आमा। हस्।